दर्शकवृन्द नमस्कार। आजको एक्सक्लुसिभ ब्रेकिङ न्युज लिएर फेरि पनि उपस्थित भएको छु। संसद विघटन खारेज हुनुपर्छ। सर्वोच्च अदालतको संवैधानिक इजलासमा एमिकस क्युरीको तर्फबाट बहस गर्दै वरिष्ठ अधिवक्ता सतीश कृष्ण खरेलले संसद विघटन असंवैधानिक भएको बताएका छन्। एमिकस क्युरी अदालतका साथीका तर्फबाट बुधबारको संवैधानिक इजलासमा बहस गर्दै वरिष्ठ अधिवक्ता खरेलले यस्तो बताएका हुन्। संविधानमा हुँदै नभएको अधिकार प्रयोग गर्दा मुलुकमा अराजकता मात्र आउने भन्दै वरिष्ठ अधिवक्ता खरेलले संसद विघटन खारेज हुनुपर्ने बताएका छन्। माथिकाले सीमा नाग्यो भने तल भएकाहरूले पनि सीमा नाग्छन्, त्यसैले विघटनलाई असंवैधानिक भनेर खारेज गर्नुपर्छ। उनले भने प्रणाली ध्वस्त हुने संघारमा छ, एउटा कम्पन हामी पनि ल्याउँ भन्ने लागेको भए सदर गर्नुहोस्, उनले भने। वरिष्ठ अधिवक्ता खरेलले प्रतिनिधि सभा विघटन संवैधानिक प्रश्न भएकाले यसलाई राजनैतिक प्रश्न भन्न नमिल्ने उनको भनाइ छ। प्रतिनिधि सभा विघटन मुद्दामा मंगलबारबाट एमिकस क्युरीको बहस सुरु भएको छ। एमिकस क्युरीका रूपमा वरिष्ठ अधिवक्ता गीता पाठक र पूर्णमान शाक्य, बद्रीबहादुर कार्की, सतीश कृष्ण खरेल र विजयकान्त मैनाली नियुक्त गरिएको छ। मंगलबारको बहसमा वरिष्ठ अधिवक्ता बद्रीबहादुर कार्कीले राय राखेका थिए। उनले संविधानको व्याख्या गर्दा त्यहाँ जे लेखिएको छ त्यही आधारमा मात्र हुनुपर्ने बताएका थिए। संसद विघटन विरुद्ध मुद्दामा यही माघ 4 गते संवैधानिक इजलासमै विषय केन्द्रित बहस सुरु गरिएको हो। रिट निवेदकका तर्फबाट बहस सकिएपछि माघ 19 गते विपक्षीबाट बहस सुरु भएको हो। 13 रिट निवेदकका तर्फबाट 68 जनाले बहस गरेका थिए। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा तथा न्यायाधीश विशम्बर प्रसाद श्रेष्ठ, अनिल कुमार सिन्हा, सपना मल्ल र तेजबहादुर केसीको संवैधानिक इजलासमा सुनवाई भइरहेको छ। प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले गत पुस 5 गते प्रतिनिधि सभा विघटन गरेको निर्णय विरुद्ध राष्ट्रपति एवं प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सभामुख लगायतलाई विपक्षी बनाई विघटित प्रतिनिधि सभाका सदस्य देवप्रसाद गुरुङ, कृष्णभक्त पोखरेल, शशि श्रेष्ठ र रामकुमारी झाँक्रीका तर्फबाट अधिवक्ता प्रवेश केसीले निवेदन दिएका थिए। रिट निवेदनमा निवर्तमान सांसदले प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गर्ने गरी गरेको निर्णयबाट प्रतिनिधि सभाको 5 वर्षसम्म प्रतिनिधित्व गर्न पाउने हकबाट वञ्चित भएको जनाउँदै सो निर्णय बदर गर्न माग गरिएको छ। त्यस्तै वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी तथा अधिवक्ता शालिग्राम सापकोटा, ज्ञानेन्द्र राज आरण, समृत खरेल, कञ्चन कृष्ण न्यौपाने भण्डारी, दीपक राई, अमिता गौतम, लोकेन्द्र बहादुर ओली, कमल बहादुर खत्री, मणिराम उपाध्याय, तुलसी सिंहखडा र अच्युत प्रसाद खरेलले निवेदन दायर गरेका थिए। कानून व्यवसायीले दायर गरेको रिट निवेदनमा प्रधानमन्त्रीले गरेको सिफारिस र सो सिफारिसका आधारमा राष्ट्रपतिद्वारा प्रतिनिधि सभा विघटन सम्बन्धी सम्पूर्ण काम कारबाही तथा सो सिफारिसका आधारमा भए गरेका सम्पूर्ण कार्य नेपालको संविधानको धारा 133 को उपधारा 2 र 3 बमोजिम उत्प्रेषणको आदेशबाट बदर गरी प्रतिनिधि सभाले गर्नुपर्ने काम सम्पन्न गर्न उपयुक्त आदेश गर्न माग गरिएको छ। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज आएको छ। बहुमतको प्रधानमन्त्रीलाई संसद विघटनको अधिकार छ, वरिष्ठ अधिवक्ता मैनाली। प्रतिनिधि सभा विघटन गर्ने अधिकार बहुमतको प्रधानमन्त्रीलाई रहेको एमिकस क्युरी वरिष्ठ अधिवक्ता विजयकान्त मैनालीले तर्क गरेका छन्। प्रतिनिधि सभा विघटन विरुद्धका मुद्दामा एमिकस क्युरीको तर्फबाट राय राख्दै बुधबार मैनालीले भने, संविधानको धारा 76 को उपधारा 7 को प्रतिनिधि सभा विघटनको अधिकार बहुमतको प्रधानमन्त्रीलाई पनि रहेको छ। कुनै पनि पार्टीले सरकार गठन गर्न मानेन भने त्यस्तो अवस्थामा प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार रहेको पनि उनको तर्क थियो। सरकार बनाउन कुनै पनि पार्टी तयार भएन भने त्यस्तो अवस्थामा सरकारमा रहेको प्रधानमन्त्रीले विघटन गर्ने अधिकार छ। म प्रधानमन्त्री हुँदैन भन्ने गणेशमान सिंह जस्ता मान्छे पनि छन् नि नेपालमा, उनले भने। संविधान लेखनका क्रममा त्रुटि रहेको मैनालीको भनाइ थियो। कुनै पनि दलले सरकार गठन गर्दैन भनेमा के गर्ने भन्ने व्यवस्था नलेखिएको बताए। त्यस्तै प्रधानमन्त्रीले पार्टीभित्रको आन्तरिक विवादमा पनि संसद विघटन गर्ने अधिकार राख्ने मैनालीको तर्क थियो। जब पार्टीभित्र जन्जाल समस्या उत्पन्न हुन्छ, सरकारको काममा बाधा नआओस् भन्नका लागि संसद विघटन गर्ने हो, उनले भने। प्रधानमन्त्री केपी शर्मा ओलीले दिएको लिखित जवाफमा पनि पार्टीले असहयोग गरेको भन्ने कुरा उल्लेख गरेको भन्दै मैनालीले नेकपा भित्रको विवादले अहिलेको अवस्था आएको बताएका छन्। विगतमा गिरिजा प्रसाद कोइराला, शेरबहादुर देउवा र मनमोहन अधिकारीले पनि पार्टीभित्रको विवादका कारण संसद विघटन गरेको उनले उदाहरण प्रस्तुत गरेका थिए।
यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज आएको छ। प्रधान न्यायाधीशले सोधे, 72 सालको संविधान हेरेर व्याख्या गर्ने कि 47 सालको संविधान सिरानी हालेर? वरिष्ठ अधिवक्ता खरेलले भने, संसद पुनः स्थापनाको विकल्प छैन। होइन, यो प्रणाली ध्वस्त हुने संगारमा छ र एउटा कम्पन हामी पनि दिउँ भन्नुहुन्छ भने विकल्प श्रीमानहरू सामु छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले प्रतिनिधि सभा विघटनको मुद्दाको किनारा 2047 सालको संविधान हेरेर लगाउने कि 72 सालको संविधानको धारा हेरेर भन्दै एमीकस क्युरीलाई प्रश्न गरेका छन्। प्रतिनिधि सभा विघटनको मुद्दामा एमीकस क्युरीका तर्फबाट राय व्यक्त गर्न आएका वरिष्ठ अधिवक्ता सतीश कृष्ण खरेललाई प्रधान न्यायाधीश जबराले कुन संविधानमा हेरेर यो विषयलाई टुङ्गो लगाउनु पर्ने हो भन्दै प्रश्न गरेका छन्। सुनाइका क्रममा निवेदकका कानून व्यवसायीले 2072 सालको संविधानमा प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार छैन भनेको, तर प्रतिरक्षा गर्न आएका सरकारी वकिल र प्रधानमन्त्री केपी शर्मा ओलीका कानून व्यवसायीले 2047 सालको संविधानको धारा 53 को उपधारा 4 मा संसद विघटन गर्ने अधिकार रहेको र अहिले पनि त्यो अधिकार साइलेन्ट रहेको बताएका थिए। प्रधानमन्त्रीका कानून व्यवसायीहरूले प्रधानमन्त्रीलाई संसदीय व्यवस्थामा संसद विघटन गर्ने विशेषाधिकार रहेको तर्क प्रस्तुत गरेका थिए। उनीहरूले त्यो कुरा संविधानमा नलेखेको भए पनि व्यवस्था अनुसार त्यो अधिकार रहेको बताएका थिए। एमीकस क्युरीका तर्फबाट राय व्यक्त गर्न आएका वरिष्ठ अधिवक्ता खरेललाई प्रधान न्यायाधीश जबराले सोधे, हामीले 47 सालको संविधान सिरानी हालेर व्याख्या गर्ने कि 72 सालको संविधानका आधारलाई हेरेर व्याख्या गर्ने? रिट निवेदकका कानून व्यवसायीको भनाइको सार व्यक्त गर्दै जबराले भने, एक पक्ष भन्छ अहिलेको व्यवस्था भनेको संसदीय नै हो। संसदीय व्यवस्थाको मेरुदण्ड भनेको दुई चिज हुन्छ, दुईजना व्यवस्थापिका र कार्यपालिकाको चेक एन्ड ब्यालेन्सको कुरा र एकले अर्कोलाई दण्ड दिने व्यवस्था हुन्छ। यी बेसिक फिचर हुन्छन्। संसदमा सरकार एक पटक होइन 10 पटक बन्न सक्छ, त्यो प्रक्रियाले नै बनाउने हो। त्यो भएन भने विघटन हुन्छ, भङ्ग हुने होइन। सरकार नबनेको अवस्थामा मात्रै विघटन हुने हो भन्नुहुन्छ। प्रधानमन्त्रीका कानून व्यवसायीको बहसको सार प्रस्तुत गर्दै उनले अगाडि भने, अर्को पक्ष भन्छ 85 छुट्टै धारा हो, धारा 85 मा गएर भङ्ग भनिएको हो। भङ्गको व्यवस्था सिद्धान्त त संविधानमा रहेको छ। संसद विघटन गर्ने अधिकार एक्जिक्युटिभ हो, यो जुडिसियरी विषय होइन। संविधानले नबोलेको इनहरेन्ट अधिकार हो, नलेखेको अधिकार स्वत प्रधानमन्त्रीमा जान्छ भन्नुभयो। यी आधार राखेपछि जबराले वरिष्ठ अधिवक्ता खरेललाई जिज्ञासा राखे, यस्तो अवस्थामा नयाँ व्यवस्थाको व्याख्या गर्ने कि 47 सालको संविधान हेरेर? जवाफमा खरेलले सर्वोच्च अदालत कुन व्यवस्था अनुसार गठन भएको हो भनेर सोधेका थिए। उनले विगतमा पनि संविधान भएको तर अहिलेको संविधान कार्यान्वयनमा रहेको बताए। 19 साल 47 सालको संविधान र 2063 सालको अन्तरिम संविधान नै पनि संविधान रहेको भन्दै उनले विगतबाट पाठ सिकेर नयाँ संविधान बनेको बताएका छन्। पछिल्लो संविधानको विगतका संविधानसँग सम्बन्ध नै हुन्न भन्नु नहुने उनको भनाइ थियो। प्रतिनिधि सभा विघटन गर्दा उल्लेख गरिएको धारा 85 र त्यो धारा स्वतन्त्र रहेको भन्ने कुराको पनि खरेलले अस्वीकार गरे। यो संविधान बमोजिम अगावै विघटन भएमा बाहेक भन्ने जुन शब्द छ भने त्यसले यो संविधान बमोजिमको विघटन जोड्नुपर्छ कि पर्दैन? त्यस्तोमा स्पेसिफिक इन्डिकेसन देखाउनुपर्छ। त्यो इन्डिकेसन धारा 76 बाहेक अन्यत्र छैन। 85 इन्डिपेन्डेन्ट होइन भन्नेमा छु म। वरिष्ठ अधिवक्ता खरेलले संसद पुनः स्थापना गर्नुपर्नेमा जोड दिए। उनले पुनः स्थापना नभएमा झन अस्थिरता आउने बताए। संसद पुनः स्थापनाले अस्थिरता ल्याउँछ भन्ने मलाई लाग्दैन। राजनीतिको केन्द्रमा अहिलेको पुस्ता रहेसम्म फरक नहुने तर विघटन सदर भएमा झन अस्थिरता हुने उनको भनाइ थियो।
नयाँ नयाँ भिडियो हेर्न अनलाइन हरपललाई सब्स्क्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्।